झापामा निर्वाचनका लागि उम्मेद्वार को बन्ने र कसलाई भोट दिने भन्ने लगायतका विषयमा चर्चा परिचर्चा बढ्दा चुनावी सरगर्मी बढेको छ। जिल्ला निर्वाचन कार्यालय झापामा दर्ता भएका 31 दलहरू निर्वाचनका तयारीमा जुटेको सम्बन्धित पार्टीका नेता तथा कार्यकर्ताहरूले बताएका छन्। माओवादी केन्द्र र राप्रपाले केही नगरपालिका र वडाहरूमा उम्मेद्वार घोषणा नै गरेर भोट माग्न थालिसकेका छन् भने प्रमुख दलहरू कंग्रेस र एमाले पनि उम्मेदवारी घोषणाको अन्तिम तयारीमा जुटिरहेको जनाएको छन्। लामो अवधिपछि राज्यको नयाँ संरचना अनुसार अधिकार सम्पन्न स्थानीय संरचनाको स्वरूपमा हुन लागेको निर्वाचन मार्फत नेतृत्व लिन पार्टी तथा नेता कार्यकर्ताको दौडधुप पनि स्वाभाविक रूपमै बढेको छ। स्थानीय तहको निर्वाचन मार्फत जनप्रतिनिधि चुन्न सर्वसाधारण पनि उत्साही देखिन्छन्।
जहाँ काठमाडौँसम्म पुग्नुपर्ने समस्याहरू अब यी तलैबाट चाहिँ हुने जुन अहिलेको नीतिगत पुनर्संरचना आएको छ, यसमा हामी अत्यन्तै खुसी छौँ र हुन गइरहेको निर्वाचनमा पनि हाम्रो उत्साही रूपमा चाहिँ सहभागिता बन्ने र हामी यो निर्वाचनलाई पूर्ण रूपले पालना गर्दै लिएर जाने हामी तयारीमा छौँ।
निर्वाचन स्थानीय विकासको निर्वाचन नभएको अब राम्रो होला, निर्वाचन आइसकेपछि अब विकास होला भन्ने आश राखेका छौँ।
झापाको 8 नगरपालिका र 7 गाउँपालिका गरी 15वटा स्थानीय तहमा निर्वाचन हुँदैछ, जसका लागि तोकिएको 283 मतदान स्थलमा लगभग 650 मतदान केन्द्रबाट मतदान हुने जिल्ला निर्वाचन कार्यालय झापाले जनाएको छ। जिल्लास्थित निर्वाचन र सुरक्षा कार्यालयले निर्वाचनको सम्पूर्ण तयारी तीव्र पारिएको छ।
स्थानीय तहका इकाइहरूमा के कस्तो प्रतिनिधित्व हुन्छ त्यो विषयमा पनि मतदाताहरूलाई सुसूचित गर्ने, प्रशिक्षित गर्ने र मत सही तरिकाले कसरी दिनुपर्छ भन्ने विषयमा पनि उनीहरूलाई जानकार बनाउने उद्देश्यले हामीले चाहिँ निर्वाचन शिक्षा अथवा यसलाई मतदाता शिक्षा, भोटर एजुकेसन भनेर भन्ने गरिन्छ। यो हामीले चाहिँ अब वैशाख 1 गतेबाट गाउँ गाउँमा मतदाता शिक्षा स्वयंसेवकहरू परिचालन गर्ने गरी हामीले आवश्यक तयारीहरू गरिरहेका छौँ।
निर्वाचनको सन्दर्भमा अझ मजबुत गर्ने प्रयासमा छौँ। यसको निम्ति सामान्यतया झापा जिल्ला सीमावर्ती जिल्ला भएकोले सीमा सुरक्षा र सीमाबाट हुन सक्ने निर्वाचन विरुद्धका कुनै पनि गतिविधिलाई निरुत्साहन र नियन्त्रण गर्नको निम्ति हामीले सादा पोसाकमा, आकस्मिक रूपमा र कतिपय अवस्थामा युनिफर्ममै पनि पेट्रोलहरू परिचालन गरेका छौँ। यसका अतिरिक्त गलत तत्त्वहरूले कुनै पनि होटल लजहरूमा आश्रय लिन सक्छन् भन्ने सम्भावनालाई दृष्टिगत गरेर त्यस्ता होटलहरूमा पनि ऱ्यान्डम रेड र सर्चेसका कार्यक्रमहरू हामीले गरिरहेका छौँ।
स्थानीय तहको निर्वाचनमा झापा सुरक्षाकर्मी बाहेक झण्डै 5000 कर्मचारी खटिँदैछन्। 2,53,415 पुरुष, 2,56,798 महिला र 3 जना तेस्रो लिङ्गी गरी झापामा 5,10,216 मतदाता रहेका छन्। यसअघिको संविधान सभाको निर्वाचनमा झापामा 4,54,476 मतदाता रहेका थिए। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।